राष्ट्रिय सभा निर्वाचनका लागि सुदूरपश्चिम प्रदेशमा सत्तारूढ दलहरू नेपाली कांग्रेस र नेकपा एमालेका उम्मेद्वारहरूले संयुक्त रूपमा उम्मेदवारी दर्ता गराएका छन्। कांग्रेस एमाले बीच भएको सहमति अनुसार अन्य समूहबाट नेपाली कांग्रेसका खमबहादुर खाती र महिला समूहबाट नेकपा एमालेकी लीला भण्डारी उम्मेद्वार बनेका हुन्। कांग्रेसका खातीले प्रदेशसभा सदस्य पदमबहादुर शाहीको प्रस्ताव र एमालेका चक्रबहादुर मल्लको समर्थनमा निर्वाचन अधिकृतको कार्यालय पुगेर उम्मेदवारी दर्ता गराएका छन्। त्यसैगरी एमालेकी भण्डारीले प्रदेशसभा सदस्य धर्मराज पाठकको प्रस्ताव तथा सन्तोष शर्मा थापाको समर्थनमा महिलातर्फ उम्मेदवारी दर्ता गराएकी छन्। यसअघि नेपाली कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट महिलामा रोजी बस्नेत र अन्यमा टीकाराम जैसीले पनि उम्मेदवारी दर्ता गराइसकेका छन्। सुदूरपश्चिम प्रदेशमा राष्ट्रिय सभा निर्वाचनलाई लिएर राजनीतिक दलहरूबीच प्रतिस्पर्धा थप चर्किँदै गएको छ। यस्तो भन्छन् उम्मेद्वारहरू।
हरूको जुन किसिमको कानुनी रूपमा कहीँ कतै विगतमा कमी कमजोरी र सुधार गर्नुपर्ने पक्ष रहेको छ, त्यसलाई सुधार गर्नका लागि र जनतालाई केन्द्रबिन्दुमा राखेर राष्ट्रिय हित, सार्वभौमिकता र सार्वभौम सत्ताको जगेर्ना र नेपालीहरूको गरिबी र विकास गर्ने दृष्टि र सोचले चाहिँ मेरो उम्मेदवारी दिएको।
अब नेपाली कांग्रेस एक्लै पनि यो जित्ने सम्भावना धेरै थियो, गठबन्धन गर्यो। यो गठबन्धन कतै पुरै अर्को चुनावसम्म पनि जाने हो?
राष्ट्रिय चुनावको गठबन्धनले त्यति धेरै ठुलो अर्थ राख्दैन। प्रतिनिधि सभाको गठबन्धन हाम्रो कसैसँग हुँदैन। हाम्रो 165 ठाउँमा नै हाम्रो प्रतिनिधिहरू उठ्छन् र यो बुद्धिजीवी सर्कलको र इन्टेलेक्चुअलको प्रोपर्टीको रूपमा रहने अथवा राष्ट्रको हितमा बनाउनु पर्ने राष्ट्रिय पोलिसीका लागि हुने हुँदाखेरि यसमा मूलभूत रूपमा पार्टीगत भन्दा पनि राष्ट्रका हितका खातिर हामीहरूको उम्मेदवारी रहने हुँदाखेरि मतको दृष्टिकोणले हामीले साझा एउटा कमिटमेन्ट के गर्नुपर्छ भने देश विकासको क्रममा, अप्ठ्यारा र असहजताको क्रममा, समन्वय र सहकार्यको क्रममा केन्द्रदेखि गाउँ स्तरसम्म कसरी पुर्याउन सकिन्छ त्यो मूल ध्येय र उद्देश्यका साथ अहिलेको यो हामीले गठबन्धनको जस्तो देखिएको हो। तथापि वैचारिक रूपमा हामी फरक फरक भए पनि राष्ट्रिय एजेन्डामा हामी एक ठाउँमा रहनका लागि यो गठबन्धन हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
उम्मेदवारी भनेको अहिले देशमा जुन राष्ट्रिय सङ्कट उत्पादन भइरहेछ, व्यवस्थै धरापमा परिराखेको छ, संविधान चाहिँ एकदमै अप्ठ्यारो अवस्थामा छ। यो देश बचाउन, यो देशको चाहिँ व्यवस्था बचाउन र संविधानको रक्षाको निम्ति अहिले हाम्रो उम्मेदवारी हो। आज मेरो उम्मेदवारी दर्ता भएको छ। सम्पूर्ण मलाई भोट हाल्ने माघको 11 गते मलाई भोट दिनुहुने प्रदेश सभाका मान्य कमरेडहरू, मान्य सदस्यहरू, पालिकाका अध्यक्ष र उपाध्यक्ष, मेयर, उपमेयर सम्पूर्णमा आज यो निर्वाचन प्रक्रियाबाट मेरो उम्मेदवारी औपचारिक हिसाबमा परेको हुँदा सम्पूर्ण मेरो मतदाताहरूलाई चाहिँ आजको यही प्राङ्गणबाट चाहिँ मलाई माघ 11 गते भोट हालेर अत्याधिक मतले विजय गराइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
यो एमाले र कङ्ग्रेसले गठबन्धन गर्नुपर्ने कारण के रहेछ खास?
यति बेला मैले अघि पनि भने राष्ट्र सङ्कटमा छ। यो राष्ट्र बचाउनको लागि जसरी विगतमा व्यवस्था ल्याउनको लागि यी ठुला दलहरू चाहिँ मिलेर सङ्घर्ष गरे, आन्दोलन गरे, त्यसको परिणाम आयो र त्यो उपलब्धिको रक्षाको निम्ति पनि ठुला दलहरू मिल्नुको अर्को विकल्प छैन। यो देश सङ्कटमा छ, यो व्यवस्था सङ्कटमा छ, देशको संविधान सङ्कटमा छ। यी चिजहरूलाई मध्यनजर गरेर एमाले कांग्रेस जस्तो ठुला पार्टीहरूले चाहिँ एकता गर्नु पर्यो। देश रहे मात्रै पार्टी रहने, देश रहे मात्रै जनता रहने र हामी सबै रहने भएको हुँदा यो देशकै बचाउको निम्ति, यो देशको व्यवस्था बचाउनको लागि चाहिँ ठुला दलहरूले जो चाहिँ परिवर्तनको लागि पनि मिलेर लडेका थिए र आज यसको रक्षाको लागि पनि मिल्न आवश्यक छ।
जस्तो फागुन 21को निर्वाचनको पूर्व सन्ध्यामा पनि छौँ हामी यतिखेर। एमाले कङ्ग्रेसको तालमेल भएको छ। यो तालमेल निर्वाचनसम्म जारी रहनुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ कि अथवा एक्लै एक्लै?
यो निर्वाचनसम्म नै जारी रहनुपर्छ। सायद त त्यसै को आजको यो जुन राम्रो शुभ सङ्केत देखिन्छ, राष्ट्रिय सभामा पनि दुईटा ठुला दलहरू मिलेर चाहिँ देशभरि नै उम्मेदवारी दर्ता भएको छ र यसलाई अनन्तकालसम्म यो देशको रक्षाको निम्ति यी ठुला शक्तिहरू, यी ठुला पार्टीहरू मिल्नुको अर्को विकल्पै छैन।